नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नयाँ सरकार निर्माण भएको करिब 12 दिन कटिसकेको छ। सरकार र नागरिक स्तरमा ऊर्जा देखिन्छ। बजेट आउने बेला हुँदैछ। विशेष गरी मुलुकभित्र समृद्धि र आर्थिक सुशासनका कुराहरू अब प्रत्याभूति हुन्छ भन्ने कुराको नागरिक तहमा गुन्जायस देखिन्छ। तर विज्ञको नजरमा सरकारको अर्थतन्त्र कसरी चलाउन खोजिरहेको अवस्था छ, विशेष गरी नयाँ बनेको यो सरकारले वित्तीय अर्थतन्त्रलाई कसरी चलाउनुपर्छ, वित्तीय अर्थतन्त्रको विगत कस्तो छ नेपालमा, आजका समस्याहरूलाई चिर्नको निम्ति कसरी काम गर्नुपर्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी वित्तीय अर्थतन्त्रमा वित्तवादी गर्नुभएका नारायण बास्कोटासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजजी।
अब सबैभन्दा पहिले तपाईँ अर्थविद भएका कारणले गर्दा त्यहीँबाट सुरुवात गरौँ। सरकारले पहिलो मन्त्री परिषद बैठकमै वैदेशिक ऋणलाई लिने, स्वागत गर्ने भन्ने निर्णय गर्यो। नेपालमा फेरि यो वैदेशिक ऋणसँग जोडिएका कतिपय चिन्ताका विषय, चासोका विषय पनि जनस्तरसम्म देखिन्छन्। तपाईँ चाहिँ कसरी हेर्नुभयो?
धन्यवाद। मुख्य कुरा हामीले अलिकति यसलाई यो बारेमा स्पष्ट हुँदाखेरि हुनुभन्दा अगाडि अलिकति यसको फ्रेमवर्कमा भनेको संरचनामा कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा हामीले जाँदाखेरि यो सरकारले ऋण लिनु किन ऋण लिनुपर्छ त्यो महत्त्वपूर्ण एउटा विषय हो। यो चाहिँ पहिलादेखि नै यो भनौँ हामी एउटा प्राचीन कालदेखि नै यो ऋण लिने एउटा प्रचलन रहेछ। जस्तो हामीले कुरा गऱ्यौँ भने ग्रिसमा चाहिँ त्यहाँको सिटीहरूले टेम्पलसँग ऋण लिनेसम्म चलन रहेछ। हुँदा हुँदै आएर यो हामी यो क्रमको विकास हुँदाखेरि चाहिँ 14औँ शताब्दीमा बेला इङ्ल्यान्डले पनि ऋण लिएर चाहिँ काम आफूलाई चाहिँ शासन गरेको देखियो र पछि ऊ डिफल्ट पनि भयो भन्ने पनि लिट्रेचरहरू हामी हेर्न पाउँछौँ। यो अलिकति म थोरै इतिहासमा केन्द्रित भएर कुरा गर्दा हामीले पछि आएर हेर्दाखेरि 18औँ शताब्दीमा अमेरिकाले पनि फ्रान्सबाट 8 मिलियन र यो स्पेनबाट $250,000 चाहिँ ऋण लिएर उसको त्यसको रिभोल्युसनरी चाहिँ वारलाई फन्डिङ गरेको भन्ने पनि हामीले देखेको छौँ। र त्यस्तै हुँदै क्रमैसँग यो आइराखेको छ। र अब अहिले यो अभ्यास कसरी भयो भन्ने कुरामा अलिकति हामी केन्द्रित भएर हेर्नु पर्यो भने चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई एउटा स्मरण के गराइहालौँ भन्दाखेरि यो जुन 18औँ शताब्दीमा अमेरिकालाई ऋण दिने फ्रान्स जुन थियो त्यो चाहिँ फेरि हाम्रो यो बहुराष्ट्रिय संस्थाहरू जो दोस्रो विश्वयुद्धपछि बन्यो त्यो बहुराष्ट्रिय संस्थाहरू जस्तो हामीले यो विश्व ब्याङ्क समूहमा अहिले बुझ्छौँ, उनीहरूले ऋण दिएको पहिलो ऋण चाहिँ फेरि फ्रान्सले नै दियो त्यहाँबाट। यो यस्तो खालको साइकल चल्छ कि अर्थतन्त्रमा चलेको छ र यो नयाँ अभ्यास चाहिँ होइन, हामीले यसरी बुझ्नु पर्यो। किन यसरी गरिन्छ भन्दाखेरि चाहिँ एउटा सरकार भनेको पनि एउटा एन्टिटीको रूपमा देखिन्छ। उसले के हुन्छ भन्दा एउटा स्रोतबाट सङ्कलन गर्छ। सरकारको वित्तीय जुन स्रोत भनेर हामीले सरकारी वित्तको स्रोत भनेर भन्छौँ त्यसको सबभन्दा प्रमुख स्रोत भनेको उसले सङ्कलन गर्ने राजस्व हो। र दोस्रो स्रोत भनेको के हुन्छ भन्दाखेरि विभिन्न दाताहरूबाट प्राप्त हुने अनुदान हो। र तेस्रो स्रोत भनेको चाहिँ उसले ऋणकै रूपमा लिन्छ। र अब यो ऋणको कुरा हामीले गरिरहँदाखेरि चाहिँ यो एउटा आन्तरिक ऋण हुन्छ र अर्को वैदेशिक ऋण हुन्छ। यी सबैलाई चाहिँ हामीले अलिकति पर्गेलेर स्पष्ट हुनु जरुरी हुन्छ। र यहाँले जुन भर्खरै प्रश्न जुन एउटा जिज्ञासा जुन राख्नुभएको छ त्यो चाहिँ बढी मात्रामा यो वैदेशिक ऋणसँग फोकस गरेको मैले बुझेँ। जुन यो भर्खरै आएको सरकारले यो त के भयो भन्दाखेरि हामी त अब यो सरकार भनेको अहिलेको यो अवस्थामा हामी के बुझ्छौँ भन्दा नागरिकको प्रतिनिधिको रूपमा बुझ्छौँ। त्यसैले प्रत्येक नागरिकले सार्वभौम अधिकारबाट 5 वर्ष आफ्नो प्रयोग गरेर 5 वर्षको लागि प्रतिनिधि पठाएर त्यो प्रतिनिधिले छनौट गरेको सरकार भएको हुनाले नागरिकको चाहिँ हितमा सरकारले काम गर्नुपर्छ। त्यसको चाहिँ कहाँबाट अन्तिम निर्णय हुन्छ त भन्दा त्यो मन्त्री परिषदको निर्णयबाट, त्यो चाहिँ त्यो कार्यकारी अधिकार मन्त्री परिषदमा भएको हुनाले गर्दा त्यो मन्त्री परिषदको निर्णयबाट हुन्छ। त्यसैले अब यति छिट्टै सरकारले दुई दुईवटा ऋण लिने जुन निर्णय गर्यो त्यसमा चाहिँ अलिकति सरकारले ध्यान दियो दिएन भन्ने प्रश्न जुन अलिकति विभिन्न पक्षबाट आएको छ, त्यो एउटा प्रश्न चाहिँ खडा भएको छ। अब अहिले हामीले के चाहिँ विश्वास गरौँ भन्दा अहिलेको यो धेरै प्रविधिको जमाना, स्मार्टनेसको जमाना, त्यति मात्रै नभएर अर्थमन्त्रीज्यू पनि आफै चाहिँ धेरै कुराहरूकोमा जानकारी राख्नुहुने भएको हुनाले यसको सबै जिम्मेवारी अर्थमन्त्रीज्यूले ल्याएर क्याबिनेटमा अथवा मन्त्री परिषदमा निर्णय गर्न जुन प्रयास गर्नुभएको हुनाले उहाँप्रति विश्वास गरेर निर्णय भएको हो भन्ने आधारमा यो ठिकै होला भन्ने विश्वास गर्न सकिन्छ। तर विगतको इतिहास हेऱ्यो भने चाहिँ यसमा अलिकति काहीँ काहीँ संशय चाहिँ गर्नुपर्ने ठाउँ पनि हुनसक्छ। अब अहिले नै त्योलाई चाहिँ हामीले डिटेल विस्तृत रूपमा हेर्नुपर्ने चाहिँ छ। र प्रश्न यहाँ मैले यति नै बेला कुरा गरिरहँदाखेरि के हुन्छ भन्दा यो वैदेशिक ऋण लिने प्रक्रिया चाहिँ फेरि कस्तो हुन्छ भने एकजना अर्थमन्त्रीले लिने प्रक्रिया सुरु गर्नुहुन्छ, यो एकैचोटि तुरुन्त हिजोको आज हुने कुरा होइन। त्यसो भएको हुनाले अब यो अहिलेको भर्खरको यो मन्त्री परिषद बनेको मन्त्री परिषदले निर्णय गरिरहँदा अघिल्लो सरकारले सुरुवात गरेका कुनै वर्ष योभन्दा अथवा त्यो अघिल्लोभन्दा अघिल्लै सरकारले सुरु गरेका जुन ऋणका कुराहरूलाई उसले यो अहिले अनुमोदन गर्यो भने यो सरकारले अब फेरि के सोचेर गरिराखेको छ भन्ने पनि प्रश्न चाहिँ उठ्ने देखिन्छ। मैले यति कुरा गरेँ।
तर वैदेशिक अथवा आन्तरिक ऋणकै कुरा गर्दा हाम्रो राजस्व सङ्कलनको दायरा फराकिलो बनेको छैन, दरमा चाहिँ हामी बढी केन्द्रित छौँ। त्यो दरलाई हेर्दा यो दक्षिण एसियामै विज्ञहरूका कुरा सुन्दा महँगो दर भनेर भनिन्छ। त्यो नागरिकलाई त्यो तहको चाप परेको छ इन्कमको तुलना गरेर हेर्दा। फेरि अर्को कुरा, हामीले लिएका ऋणहरू पनि निर्माण भएका परियोजना र त्यसको उपयोगितामाथि पनि त्यत्तिकै प्रश्न छ। ऋण लिनु आफैमा गलत छैन, तर त्यो लिएको ऋणलाई हामी कति सदुपयोग गर्न सकेका छौँ र त्यस बापत के भएको छ भन्ने कुरा सबभन्दा मुख्य कुरा हो नि त। त्यस कारणले गर्दा अहिलेको यो अवस्था बदल्ने भनेको त विशेष गरी अर्थतन्त्रसँगै जोडेर बदल्ने हो। त्यसैले सरकार कसरी अगाडि बढ्नुपर्छ?
यसको यो तपाईँले जुन अझै स्पष्ट हुन जुन एउटा जिज्ञासा राख्नुभएको छ, यो एउटा महत्त्वपूर्ण जिज्ञासा हो। अघि पनि मैले थोरै त्यो उठाएको थिएँ, नागरिकको जुन हितलाई ध्यान दिएर सरकारले हरेक निर्णय गरिनुपर्छ। किन त भन्दा सरकार नागरिकको प्रतिनिधि हो भने अर्कोतिर एक एकजना व्यक्तिको नागरिकको कुरा भन्यो भने सरकार नागरिकको अभिभावक पनि हो। हामीले हेर्दा संस्थागत रूपमा यो दुइटै भूमिकामा सरकारले खेल्नुपर्ने हुन्छ। त्यसो भनिरहँदाखेरि एउटा घरको अभिभावकले ऋण लिने निर्णय गरिरहँदाखेरि आफ्नो त्यो परिवारको सदस्यहरूको हितमा नहुने गरी लियो भने त्यो त पछिसम्म त्यसले चाहिँ असर गर्ने गर्छ। यो महत्त्वपूर्ण कुरा हो, किनभने ऋण लिएर गलत ठाउँमा प्रयोग हुनु सबभन्दा घातक हो। यसलाई चाहिँ त यो चाहिँ हामी कहिलेकाहीँ भन्छौँ नि, यो चाहिँ के भन्छ, यो के अरे यो भ्रष्टाचार भन्छौँ। मैले चाहिँ यसलाई यो अलिकति यो वित्तीय अर्थशास्त्रमा विशेष गरेर पब्लिक यो सार्वजनिक वित्तको विद्यार्थी भएर कतिपय लिटरेचरहरू पढ्दा यसको चाहिँ असर हेर्दाखेरि चाहिँ यो चाहिँ त्योभन्दा घातक कुरा हो भन्ने मैले बुझ्छु। यो चाहिँ ऋण लिएर गलत प्रयोग गर्नु चाहिँ किन त भन्दा यसका चाहिँ दुईवटा चाहिँ असर हुन्छ। जस्तो एउटा असर त के हुन्छ भने ऋण लिइसकेपछि ऋण लिएर हामीले गलत ठाउँमा प्रयोग गरियो भने त्यसले के गर्छ भन्दाखेरि चाहिँ एकातिर ऋणको भारी बोकाउँछ, त्यो कुन अर्थमा ऋणको भारी भनेको प्रत्येक नागरिकको अर्थमा भन्ने एउटा त्यो देखिन्छ भने अर्कोतिर आउने पुस्ताको जुन आफ्नो जुन क्षमता उहाँहरूले पछि प्रयोग गर्ने क्षमतालाई पनि सीमित गरिदिन्छ यसले ऋण लिन सक्ने।
यो फिलोसफिकल एस्पेक्ट भयो।
हजुर,
यसैसँग जोडेर हेर्दा नेपालमा ऋणको सदुपयोग र दुरुपयोग कति छ त?
यहाँले उठाउनु भएको हजुर
परियोजनासँग जोडेरै हेर्दा त्यसले अर्थतन्त्रमा पुर्याएको योगदान र नकारात्मक योगदान दुइटैसँग जोडेर हेर्दा
त्यो यहाँले उठाउनु भएको जुन प्रश्न छ यसमा चाहिँ अब ऋण लिएको र त्यसबाट विभिन्न हाम्रो आर्थिक विकासका इन्डिकेटरहरूलाई हेऱ्यो भने कस्तो रिजल्ट आउँछ त्यो चाहिँ एउटा अध्ययनको विषय हुनुपर्छ। त्यो चाहिँ किन त भन्दाखेरि यो अहिलेसम्म हाम्रोमा कस्तो अभ्यास भयो भने ऋणको जुन लिने तर्फबाट हामीले लिएको ऋणलाई भएको प्रयोगले कति त्यसको चाहिँ यसको परिमाण चाहिँ परिणाम हामीलाई कति आयो भन्ने कुरामा चाहिँ हामीले कहिले पनि अध्ययन धेरै गरेनौँ। यो कसरी यो टुङ्गियो भन्दा ऋण दिनेले के भयो भनेर उहाँहरूले रिपोर्ट बनाउनुहुन्छ, त्यसैको आधारमा टुङ्गिएको देखिन्छ। त्यसैले उहाँहरूले बनाएको ऋणदाताको चाहिँ गरेको अध्ययनकै आधारमा चाहिँ त्यो भर पर्नु पर्ने अवस्था देखिन्छ। र अब हामीले यसमा हेऱ्यौँ भनेदेखि चाहिँ पछिल्लो चरणमा आएर हेर्दाखेरि अलिकति हाम्रो वित्तीय अवस्था अलिकति अप्ठ्यारो अवस्थामा पुगेर ऋण झनै झनै अहिले ऋणको मात्रा अहिले हामीले फागुन मसान्तको अवस्था हेऱ्यो भने करिब करिब 47% चाहिँ हाम्रो कुल गार्हस्थ उत्पादनको 47% चाहिँ ऋणको अवस्थामा हामी पुगेका छौँ। अब यो एउटा अन्तर्राष्ट्रिय अभ्यासको आधारमा हेर्ने हो भने यो चाहिँ के हो भन्दा एउटा जुन 60% भन्दा तल रह्यो भने मोडरेट रिस्कको अवस्थामा छ भनेर भन्दा हामी त्यहाँ त भन्छौँ, तर यसको जुन वृद्धि दरको कुरा हामीले हेरिराख्यौँ भने कस्तो छ भन्नु छ भने झनै झनै 81-82बाट 82 यो आर्थिक वर्ष सरी 80-81बाट 81-82मा झन्डै 9.66% वृद्धि भएको छ। त्यो भनेको करिब करिब 10% एकै वर्षमा हो। यस्तो खालको वृद्धि दर भयो भने हामी कहाँ पुग्छौँ? यो 60% चाहिँ जिडिपीको पुग्नलाई हामीलाई धेरै समय लाग्दैन। र अहिलेको सम्मको हेर्दाखेरि चाहिँ यहाँले जुन कतिपय विभिन्न परियोजनाहरू जो ऋण लिएर हामीले लियौँ, तर त्यो चाहिँ परियोजनाहरू चाहिँ ले अहिले जुन हामीलाई आर्थिक जुन उपार्जन दिन सकेन अथवा त्यसबाट प्रतिफल आएन, आर्थिक प्रतिफल जुन आएन भन्ने जुन प्रश्न छ त्यो अहिलेको महत्त्वपूर्ण प्रश्न हो। यसमा चाहिँ अहिले जुन बनिराखेको सरकारले अति ध्यान दिएर अलिकति ध्यान दिनु जरुरी नै हुन्छ र यसलाई अलिकति ध्यान दिएरै नै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तो यहाँलाई म एउटा उदाहरणको रूपमा भनौँ, के भयो भन्दाखेरि अहिले चाहिँ लिएका ऋणहरू कतिपय चाहिँ हाम्रो नेपालमा ऋण लिने सम्बन्धमा भएका कानुनहरूले चाहिँ दिएको छिद्रहरूलाई प्रयोग गरियो कि सार्वजनिक ऋण लिने सम्बन्धमा भन्ने प्रश्न चाहिँ देखिन्छ। जस्तो के हुन्छ भन्दा हाम्रो नेपालको कानुनले के भनेको छ भन्दा यो हाम्रो यो सरकारको चाहिँ वित्तीय उत्तरदायित्व ऐन भन्ने छ, त्यसको म अलिकति आवश्यक परेको हुनाले छोटो मैले यहाँ गरेर पनि लिएर आएको छु, तपाईँलाई यसमा स्मरण गराउँ। यसले त्यो ऐनले के भन्यो भन्दाखेरि चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 15(3) ले के भनेको छ भन्दाखेरि चाहिँ यो प्रशासनिक खर्च बिहोर्न चाहिँ घाटा बजेट पेस गर्न पाइँदैन। घाटा बजेट भनेको चाहिँ त्यो ऋणबाट पुरा गर्ने बजेट हो, हामीले यो बुझ्नुपर्छ। घाटा बजेट भनेर उसले त्यो भनिरहँदा ऋण लिएर पुरा गर्ने, राजस्वबाट हामीले उठाउन नसक्ने र अनुदानबाट प्राप्त हुन नसक्ने जति पनि बजेट हामीले बनाउँछौँ त्योभन्दा प्राप्त हुने रकमभन्दा बढी बजेट भने त्यो घाटा बजेट बुझिन्छ। त्यो घाटा बजेट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ऋण लिएर पुरा गर्ने हो। त्यसैले घाटा बजेट चाहिँ प्रशासनिक खर्च बिहोर्नको लागि पाइँदैन भनेर भन्यो उसले। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले यहाँलाई स्पष्ट पार्नुपर्ने यो अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन छ, त्यसले उसको दफा 13 मा के भन्यो भन्दा वैदेशिक सहायता लिने सम्बन्धमा यो अलिकति मलाई यहाँ प्रकाश पार्नु उपयुक्त हुन्छ जस्तो लागेर, किनभने यो रेफरेन्स नलिकन हामीले कुरा गर्दा अलिकति बहकिन्छ कि भनेर म यसमा अलिकति चाहिँ बढी केन्द्रित हुन चाहिँ मैले चाहेँ। यसलाई चाहिँ के हुन्छ भन्दा यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले चाहिँ के भन्यो भन्दा वैदेशिक सहायता लिँदाखेरि चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ त्यो विशेष गरेर त्यो जुन सहायता परिचालन हुन्छ त्यसबाट प्राप्त हुने प्रतिफलको चाहिँ आङ्कलन भएको हुनुपर्छ भनिएको छ। अब जस्तो कतिपय परियोजनाहरू जुन बने त्यसको प्रतिफल त आङ्कलन भयो, तर त्यो कति व्यवहारिक भयो, त्यो हामी कहाँ चुक्यौँ, यो ठुलो अहिलेको प्रश्न हो। अझै अब अहिले पछिल्लो चरणमा जुन हामी निर्णयहरू भइराख्दाखेरि जस्तो हामीले अब मैले स्पष्टसँग यहाँलाई भन्नुपर्छ, यो भन्दा कति अस्ति हाम्रो मङ्सिर पुसतिर एउटा जुन 100 मिलियन डलरको ऋणको पनि निर्णय भयो, त्यसले कहाँ आर्थिक इन्डिकेटरमै चाहिँ रिजल्ट दिन्छ भने त्यो परिणाम आउँछ, त्यो आफैमा प्रश्न चिन्ह भएको जस्तो देखिन्छ। जस्तो त्यति बेला यहाँ तोकेकै छैन, झनै झनै चाहिँ के छ भन्दाखेरि चाहिँ 8वटा क्षेत्र तोकिदिएकै छ, त्यो ऐनमै तोकिदिएको छ। त्यो के भन्छ भन्दाखेरि चाहिँ फेरि मैले भने यो चाहिँ वैदेशिक सहायता भन्दाखेरि यो के हो भन्दा हामीले चाहिँ अनुदानलाई बुझ्छौँ, यो ऋणको पनि कुरा होइन। अनुदान भनेको अझै सजिलो कुरा हो हाम्रो लागि, किन भन्दाखेरि चाहिँ यो चाहिँ कहाँ प्रयोग गर्न पाइन्छ वैदेशिक सहायता भन्दा भौतिक पूर्वाधारको निर्माण, मर्मत र जीर्णोद्धारमा गर्नुपर्छ, यो ऐनमै तोकिएको कुराहरू छ। त्यस्तै शिक्षा, स्वास्थ्य र मानव विकासमा गर्नुपर्छ, स्वदेशी उत्पादन र उत्पादकत्व वृद्धिमा गर्नुपर्छ, त्यस्तै स्वदेशमा रोजगारी सिर्जना गर्न र क्षमता विकास गर्न गर्नुपर्छ, विपद व्यवस्थापनमा गर्नुपर्छ, विज्ञान प्रविधिको विकास र हस्तान्तरणमा गर्नुपर्छ, त्यस्तै वातावरण संरक्षण, जलवायु परिवर्तन र सार्वजनिक निजी साझेदारीमा गरिने लगानीमा गरिनुपर्छ भन्दै यी यस्ता धेरै कुराहरूको यहाँ तोकिदिएको छ। यो चाहिँ अनुदानको लागि हो। अझै अब ऋणको लागि त योभन्दा अझै प्रतिफल धेरै लिने क्षेत्रमा ऋण चाहिँ लगानी गर्नुपर्ने हुन्थ्यो अथवा ऋण लिनुपर्ने हुन्थ्यो, तर त्यस्तो नभएर के भयो भने कतै यी इन्डिकेटरहरूलाई चाहिँ ध्यान नदिकी गर्न ऋण लिन खोजियो कि भन्ने चाहिँ संशय काहीँ काहीँ देखिन्छ।
यो मैले फेरि अहिलेको पछिल्लो चरण मात्रै भनेको छैन, यो जति पनि ऋणहरू लिएर अहिले अत्यधिक जुन बढिराखेको छ, यहाँ यसलाई म अलिकति नेपालको यो ऋणको ट्रेन्डको पनि एउटा ऐतिहासिक ट्रेन्ड पनि म बताउँ। जस्तो यो कस्तो देखिन्थ्यो भन्दाखेरि चाहिँ यो ऋण चाहिँ एउटा एक ढङ्गले हामीले हेऱ्यौँ भने पहिला एकचोटि हामी निकै माथि पुगेका थियौँ। जुन सन् 2000मा हामीले हेऱ्यौँ भने यो कुल गार्हस्थ उत्पादन जिडिपीको 64 झन् करिब 65% ऋण लिनेमा अवस्थामा हामी पुगेका थियौँ। त्यो घट्दै गएर फेरि त्यो के भयो भन्दाखेरि चाहिँ यो 2015 जति बेला हाम्रो संविधान बन्यो त्यति बेला यो कुल गार्हस्थ उत्पादनको 22% प्रतिशतमा झऱ्यो। अब फेरि त्यो बढ्दै बढ्दै गएर अहिले हामी अघि मैले भने हामी 47%को हाराहारीमा पुगेका छौँ। यो अवस्था छ। अब यति नै बेला यहाँ अलिकति हाम्रो के आयो भने केही केही ऋणलाई चाहिँ अङ्कुश लगाउने हाम्रो केही कानुनी व्यवस्थाहरू छन्। मैले यसमा अलिकति यहाँलाई स्पष्ट पारौँ। यो कानुनी व्यवस्थाहरूमा एउटा के छ भन्दा वैदेशिक ऋण लिनको लागि चाहिँ कति लिन पाइन्छ त भन्दाखेरि अघिल्लो आर्थिक वर्षको कुल गार्हस्थ उत्पादनको प्रचलित मूल्यमा, कुल गार्हस्थ उत्पादन त एउटा फिक्स डेटमा हुन्छ, एउटा मितिमा एउटा वर्षमा हुन्छ, त्यो चाहिँ प्रचलित मूल्यमा भनेको आजको मूल्यमा करेन्ट प्राइसमा जति हुन्छ त्यसको एक तिहाईबाट नबढ्ने गरी वैदेशिक ऋण पाइन्छ भनेको छ एउटा कुरा, त्यो भनिएको छ। अनि आन्तरिक ऋणको सीमाको बारेमा के छ त भन्दा यसको अधिकार चाहिँ हाम्रो संवैधानिक आयोग छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ, उसले तोकिदिन्छ, उसले तत्कालको आर्थिक विश्लेषणहरू गरेर तोकिदिन्छ। यो कुरा हेऱ्यो भने मैले यहाँ किन यहाँ अलिकति यहाँको समय लिएर अलिकति यसलाई प्रकाश पार्न खोजेको छु भन्दाखेरि चाहिँ यो कुरा हेऱ्यो भने के देखिन्छ भन्दा विगतका वर्षहरूमा चाहिँ सङ्घीय सरकारले ऋण लिँदाखेरि चाहिँ उसले विशेष गरेर दुईटा यो आफ्नो आन्तरिक राजस्व सङ्कलन गरेको आन्तरिक राजस्व र राजस्व बाँडफाँड गरेर आउने जुन पैसा आउँछ त्यसको कुल आयको चाहिँ निश्चित प्रतिशत चाहिँ तोकिदिन्छ हाम्रो यो वित्त आयोग अघि मैले भने उसले तोकिदिएको आधारमा लिन पाउने भन्ने व्यवस्था छ। त्यो चाहिँ विगतका समयमा हेऱ्यो भने कहिले 5% र कहिले 5.5% लिन पाउने भनेर तोकिदिएको पाइन्छ। तर योभन्दा अघिल्लो आर्थिक वर्षको भनेको यो अहिले चालु आर्थिक वर्षको लागि वित्त आयोग पनि झस्कियो। यसमा उसले के भन्यो भन्दाखेरि चाहिँ यो ऋण त अलिकति धेरै आन्तरिक रूपमा पनि ऋण अलिक धेरै लिन थाल्यो कि यसको सैद्धान्तिक रूपमा अलिक पछि हामी आउँला आन्तरिक भर्सेस वैदेशिक ऋणको बारेमा। अहिले अलिकति उनीहरू झस्केर उसले के भन्यो भन्दाखेरि चाहिँ आन्तरिक ऋण लिनेको लागि चाहिँ 5% मात्रै ल्याऊ, अघि भने मैले त्यो कुल दुईवटा आयलाई जोडेर आउने कुल रकमको 5% मात्रै लिने भनेर भन्यो सरकारले। र यदि राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग होइन तोकिएका जुन राष्ट्रिय गौरवका सरी राष्ट्रिय प्राथमिकता प्राप्त योजना, त्यस्तै गरेर के छ गौरवका आयोजनाहरूमा चाहिँ यदि स्रोत नपुग्ने भयो भने यो स्थानीय तह र प्रदेशले जति सीमितमा जति उठाउनु पर्ने त्यति ऋण नउठाएको अवस्थामा भनेको कुल राष्ट्रिय ऋणको चाहिँ एउटा सीमा उसले तोकेर अवस्थामा चाहिँ थप 5% पनि लिन पाउने भनेर उसले भनिदियो। भन्नुको मतलब यो जति पनि तोक्दा चाहिँ यो अलिकति झस्केको अवस्था देखिन्छ। यो वित्त आयोगले त्यो फेरि अहिले पछिल्लो चरणमा फेरि वित्त आयोगले 5.5% सिधै लिनु भनेर पनि तोकेको अवस्था चाहिँ छ। यो अलिकति चाहिँ यसलाई यो जथाभावी ऋण लिने प्रवृत्ति चाहिँ बढेको हो कि भन्ने अलिकति समाजमा चाहिँ यो परेको देखिन्छ। र यहाँ मैले यहाँलाई स्पष्ट के पारौँ भन्दाखेरि अहिलेको जुन यो सरकार छ यो अहिले धेरै जनताहरूको नागरिकहरूको आशाको रूपमा जुन बनिराखेको सरकार छ, अलिकति आशाको रूपमा आशाले सबैले एउटा चाहिँ हेरिराखेको जुन सरकार छ, यो सरकारले चाहिँ यो कुरामा अलिकति ध्यान दिएर अलिकति उत्पादनमूलक र यो भविष्यको पुस्ताले हामीलाई चाहिँ अब गल्ती अगाडिको पुस्ताले गल्ती गरौँ भनेर प्रश्न नउठाउने गरी ऋण लिएर सहयोग गर्नुपर्छ अथवा त्यसरी प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यसमा चाहिँ।
विशेष गरी रासोपाको एकल सरकार छ, यसमा सबैभन्दा महत्त्वपूर्ण विषय आर्थिक समृद्धिकै कुरा छ। त्यहाँ जिडिपीको कुरादेखि पर क्यापिटा इन्कमसम्मको जति लक्ष्य राखिएको छ रासोपाले, त्यो पुरा गर्नको निम्ति यो सरकारले, अर्थ मन्त्रालयले, अर्थमन्त्रीले कसरी काम गर्नुपर्छ? विज्ञको रूपमा तपाईँले देखेको आजको नेपालको संरचनाभित्रको समस्या के हो अथवा स्ट्रेन्थ के हो, कसरी काम गर्नुपर्छ?
धन्यवाद। यसको सम्बन्धमा मैले अलिकति कुरा गर्दाखेरि चाहिँ हामी कहाँ दीर्घकालीन पुँजी लगानी गर्नको लागि स्रोतको अभाव भएको कारणले यी ऋणहरू लिने गरिन्छ, ऋणैसँग जोडेर ल्याउँ मैले। अब त्यसको लागि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ सरकारी संरचनागत रूपमा कुरा गर्दाखेरि संरचना जो हामी कहाँ भएका अहिले रहिराखेको जो संरचना हुन्छ उहाँहरूलाई सकेसम्म प्रयोग गर्नु पर्यो, उहाँहरूलाई चाहिँ उपयुक्त ढङ्गले कसरी मोटिभेट गरेर प्रयोग गर्नु पर्यो, त्यो त एउटा प्रमुख चाहिँ कार्यक्रमकै रूपमा लिएर आउनुपर्छ सरकारले एकातिर भने। अर्कोतिर चाहिँ के हो भन्दा हामीले लगानी चाहिँ स्पष्टसँग आफ्नै ढङ्गले एउटा स्वायत्त ढङ्गले लगानी गर्ने गरेको वातावरण बनेन भने यी कतिपय अरूबाट यसो गर्दाखेरि हुन्छ यी भनेर विभिन्न शर्तहरूको रूपमा राखिएका आधारमा हामीले विकास निर्माणमा अगाडि बढ्न खोज्यौँ भने हामीलाई कहिले कहिले अप्ठ्यारो हुन्छ। यसमा म यहाँलाई अलिकति स्मरण गराउँ। यसको सुरुवात चाहिँ अलिकति श्रेय हामी कहाँ अलिकति पुँजी निर्माणको लागि काम गर्ने श्रेय चाहिँ हामी डाक्टर रामशरण महतलाई पनि जान्छ, दिन चाहन्छु म। किन भन्दाखेरि उहाँले चाहिँ पुँजी निर्माणका केही संस्थाहरू स्थापना गर्नुभयो। त्यो हामीले राम्रो कामलाई राम्रो भन्नुपर्छ, राष्ट्रमा हुने कुराहरूलाई हामीले जस्तो लाग्छ मलाई। उहाँले अलिकति त्यसलाई केही पुँजी निर्माणको लागि गर्नुभयो, तर प्रश्न कहाँ आयो भने ती पुँजी निर्माण भएको पुँजी चाहिँ हाम्रो प्रयोग भएको छैन। अहिले पनि हामीले हेऱ्यौँ भने धेरै यस्ता कोषमा पैसाहरू छन् सरकारका, जुन चाहिँ उपयुक्त ठाउँमा प्रयोग नभएर बसिराखेको सरकारी कोषहरू मैले भनौँ रहेको अवस्था छ। त्यस्तै अर्को हामी यहाँलाई अझै स्मरण हामी सबैले देख्नुपर्छ कि हामी सामाजिक सुरक्षाको कुरा गरौँ। अहिले सामाजिक सुरक्षामा हामी करिब करिब हाम्रो कुल बजेटको ठुलो हिस्सा अहिले हामी खर्च गर्ने अवस्थामा छौँ। अब यही अवस्था हुँदै गयो भने हाम्रो वित्तीय जुन सरकारी वित्तको अवस्था कति डरलाग्दो होला, होइन? यो पनि अर्को महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसैले अहिले मलाई चाहिँ के लाग्छ भने यसको बारेमा अलिकति केही तथ्यहरूलाई लिएर मैले केही समय सानो अध्ययन पनि अगाडि गरेको थिएँ। त्यसमा के देखिन्छ भन्दाखेरि चाहिँ हामीले यसमा अलिकति यो सरकारप्रति सबैको आशा भएको हुनाले आशा भएको सरकारमा चाहिँ नागरिकहरूको सहभागी हुन्छ उसले ल्याएका कार्यक्रममा हो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले सामाजिक सुरक्षाको कार्यक्रममा अलिकति उसले एउटा चाहिँ निर्णय एक ढङ्गले गरेर अहिले तत्काललाई त्यसलाई यसलाई एउटा रूपमा लाने मैले भनिनँ, एउटा सुरुवात चाहिँ गर्नुपर्छ। जस्तो के हुन्छ भने हामी अरू देशहरूमा हेर्छौँ कि कतिपय अहिले त हामी हाम्रो समाजमा पनि हेर्ने यो फेरि के हुन्छ भने अर्थतन्त्र भनेको म चाहिँ कसरी बुझ्छु भन्दा हामी बृहत् अर्थतन्त्रको जुन हामी कुरा गर्छौँ त्यो भनेको चाहिँ यो समष्टि एक एकजना व्यक्तिको कुल नै के हो त समष्टि हो, अथवा व्यष्टिको कुल नै समष्टि हो भनेर बुझ्छु। त्यसैले अब 2 करोड 91 लाख जुन हाम्रो नेपाली जनताहरूको कुल व्यवहारगत जुन परिणाम आउँछ त्यो नै के हो त समष्टि अर्थशास्त्रको हाम्रो परिणाम हो भन्ने मैले बुझ्छु। त्यसो भएको हुनाले अहिले हामी एउटा समाजमा गएर हेऱ्यौँ भने के पाउँछौँ भने प्रत्येक आजको अभिभावक के गर्छ, आफ्नो बच्चाको भविष्यको लागि चिन्तित हुन्छ। त्यसो भए उसले मेरो बच्चाको भविष्य भोलि सरकारले ग्यारेन्टी गर्छ भने उसको लागि निश्चित पैसा निश्चित वर्षपछि उसले पाउने गरी किन उसले लगानी गर्दैन? एउटा सरकारले खडा गरेको कोषमा उसले लगानी गर्यो, त्यसलाई सरकारले राम्रो प्रतिफल पाउने ठाउँमा लगानी गर्यो जस्तो हामीले भन्छौँ। हामी कहाँ अहिले विद्युत या ट्रान्समिसन लाइनको कुरा छ, भर्खरै अब हामी यहाँ अहिले मध्यपूर्वको यस्तो चाहिँ विभिन्न समस्या भनौँ न, जुन एउटा भइराखेको समस्याहरूले मध्यपूर्वमा देखा परेको समस्याले गर्दा भर्खरै सरकारले यो चाहिँ पेट्रोलियम प्रडक्टको चाहिँ के गरेको छ, मूल्य बढाउने अवस्थामा पुगेको छ भने हामीले यसैलाई विद्युतीकरण गरेर राष्ट्रमै प्रयोग गर्ने लगानी गरेर चाहिँ विद्युतमा लगानी गरेर विद्युतीकरण गरेर हामी एउटा यो जुन हाम्रो इन्धनको वैकल्पिक स्रोतको रूपमा प्रयोग गरेर त्यसबाट त राम्रो रिटर्न आउँछ। अब म यहाँलाई भनौँ, त्यो रिटर्नबाट हामीले एउटा निश्चित रिटर्न त्यसबाट सरकारले रिटर्न लिएर गर्दाखेरि पनि पछि एउटा जुन अहिले सरकारले 70 वर्ष पुग्दाखेरि हामीलाई के गरे सामाजिक सुरक्षाको पैसा दिइराखेको छ, त्यो अवस्थामा पुग्दाखेरि आजको बच्चालाई अथवा आजको 5 वर्षको बच्चालाई, आज जन्मिएको बच्चालाई त्यहाँ पुग्दाखेरि चाहिँ सरकारले के गर्छ भन्दा एउटा आकर्षित रकम दिने सम्भावना देखियो। मैले त्यो एउटा विश्लेषण गरेर हेर्दा त्यो लाइनमा पनि सरकार जानुपर्छ भन्नु खोजेको मैले के भने त्यो रामशरण महतले जुन एउटा अभियान गर्नुभएको थियो त्यसबाट उहाँहरूले ल्याउनु भएको अभियानलाई अब व्यवहारिक रूपमा लानको लागि चाहिँ यस्ता केही नयाँ कुराहरू सरकारले गरेर आफ्नै ढङ्गले चाहिँ यो परियोजनाहरूको विकास गर्ने। अहिले हामी कहाँ ट्रान्समिसन लाइनको कुरा गरौँ, हाइड्रो पावरमा हामी कतिपय ठाउँमा हामी यो फन्डिङ सोर्स चाहिँ खोजेर बसिराखेका छौँ। यो चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो हामी यसो हामी पौराणिक कुरा पनि गऱ्यौँ, त्यो के अरे उसलाई चाहिँ हाम्रो के अरे पाण्डवको चाहिँ भीमको चाहिँ शक्ति चाहिँ कसैले बताइदिनु परेको थियो भने जस्तो त्यो चाहिँ नगरिकन अब सरकारले आफैमा खोज्नुपर्छ। हामी नागरिकहरूमा
भनेको आन्तरिक स्रोत व्यवस्थापन नै हाम्रो स्ट्रेन्थ छ भन्न खोज्दै हुनुहुन्छ।
छ। हजुर, मैले अझै जोडेर छोटकरीमा भन्नुपर्दा अहिलेको सरकारलाई यति धेरै जनताहरूले जुन भोट दिएको थियो भनेको उहाँहरूले आशा पनि राखेर दिएको हो। उहाँहरूको यो सबल पक्ष छ अहिलेको सरकारसँग। जनताहरूले यत्रो भोट दिनुको मतलब भनेपछि उहाँहरूले ल्याएको कार्यक्रममा जनताहरूले साथ पनि दिन्छन्।
अघि मैले भने कुन अर्थमा साथ दिन्छ भने अघिको व्यवहारगत साथमा, किनभने उहाँहरूले केही गर्नुहुन्छ होला, राम्रो गर्नु होला भन्ने आशले गर्दाखेरि। त्यसो भएको हुनाले उहाँहरूले त्यो अभियान चलाएर लानुभयो भनेदेखि अहिले अब हामीहरूको चाहिँ जति पनि मानिसहरू हामीहरूको छौँ, तपाईँ करिब करिब अहिले हामीले हेऱ्यो भने करिब 5,60,000 जति चाहिँ प्रति वर्ष बच्चा जन्मिँदो रहेछ नेपालमा। हेर्नुहोस् है, 5,60,000 जन्मिँदाखेरि त्यसमा चाहिँ अब यो हाम्रो अहिलेको चेन्ज के हुन्छ भन्दाखेरि मृत्युदर, बाल मृत्युदर, के शिशु मृत्युदरहरूको हेर्दाखेरि पनि हाम्रो करिब करिब हामी चाहिँ 5.5 लाख जति चाहिँ बच्चाहरू चाहिँ हामी वर्षमा जन्मिन्छ। त्यो जन्मिएको बच्चाहरूको अभिभावकले एउटा निश्चित सानो रकम एउटा त्यसलाई हिसाब गरेर हेर्नुपर्छ। अहिले मैले त्यो फिगर बोलिनँ यो पब्लिक सार्वजनिक मिडियामा, त्यो म एक्सर्साइज अहिले मैले गरेको छु, एउटा प्रकाशन पनि पहिला भएको थियो। त्यो के हुन्छ भन्दाखेरि त्यसलाई हामीले चाहिँ के गर्यो भन्दा त्यसलाई प्रयोग गरेर सरकारले त्यसबाट पुँजी निर्माण गरेर लगानी गर्यो भनेदेखि त त्यो के भने आज जन्मिएको 70 वर्ष पछाडि फिर्ता गर्ने गरेको पैसा हो नि। त्यसलाई त लगानी गरेर 70 वर्षसम्म लगानी गर्ने क्षमता त व्यवस्थापकीय क्षमता सरकारले देखाउनु पर्यो। अघि मैले यहाँलाई भने त्यति बेला हामीसँग भएको मेकानिजमलाई पनि सरकारले उपयुक्त ढङ्गले प्रयोग गर्नु पर्यो। त्यो मेकानिजमले प्रयोग गर्न साथ, त्यो मेकानिजमले साथ दिनु पर्यो, साथ दिन तयार हुनु पर्यो। मैले चाहिँ यो भनेको साथ यी यसरी चाहिँ अगाडि जानुपर्छ। यो नै अहिलेको सरकारको उपयुक्त विकल्प हो भन्ने मलाई लाग्छ। एउटा विकल्पको मैले कुरा गरेँ। यस्तै गरेर अब अहिले हामी कहाँ स्रोत अभावको कारणले अति सम्भावना तुरुन्तै गर्नुपर्ने, जस्तो हामीले यो फास्ट ट्र्याककै कुरा गरौँ न, होइन, यो समयमा सिद्धिन नसक्ने अवस्था भयो, निर्माण सम्पन्न नहुने। यसले हाम्रो के गरेको छ अहिलेसम्म हामीले हेऱ्यौँ भने हाम्रो जति पनि राष्ट्रिय गौरवका आयोजनाहरूमा हामीले हेऱ्यौँ भने 250 अरबको चाहिँ हाम्रो चाहिँ पहिलाको इस्टिमेटभन्दा 250 अरब चाहिँ थप पैसा चाहिँ चाहिने भइसकेको छ राष्ट्रिय गौरवकै आयोजनामा। जति बेला यो सुरुवात गर्दाखेरि चाहिँ हामीले के त हामीले इस्टिमेट गरेका थियौँ बजेट, त्योभन्दा त्यो यदि स्रोत समयमै दिएर गरेको भए त यो 250 अरब त के हुन्थ्यो त हाम्रो लागि, त्यो इन्डाइरेक्ट त बेनिफिट भइसकेको। त्यति मात्रै होइन, त्यसले त रिटर्न दिन थाल्थ्यो। आज यो धेरै हामी फ्युलमा कस्ट, त्यसको चाहिँ विभिन्न के यातायातका साधनहरू घुमाएर समयको बचत होइन, यातायात साधनको चाहिँ त्यो घुम्दा घुम्दा हिँड्नुपर्ने त्यो इन्जिनहरूकोमा आउने जुन के हुन्छ त्यसको खियावट आउने कारणले गर्दा हुने जुन घाटा छ, यी सबैको कुरा त यो फास्ट ट्र्याकले त रिटर्न दिन्थ्यो नि हामीले, तर हामीले समयमा सकेनौँ। यी धेरै कुराहरूमा सरकारले चेन्ज गरेर जानुपर्छ। र मलाई एउटा सबभन्दा एउटा कुरा भन्दाखेरि चाहिँ हामी कहाँ फेल भयौँ भन्दा हामी सबै काम आइसोलेटेड रूपमा गऱ्यौँ मलाई लाग्छ। म एउटा वित्तको व्यवस्थापनको अर्थशास्त्री भएको, सरी विद्यार्थी भएको हैसियतले म के हो यहाँलाई निवेदन गरौँ भन्दाखेरि चाहिँ के हो भन्दा हामी आइसोलेटेड रूपमा गऱ्यौँ। हामी अहिले के गर्छौँ, एउटा सडक बनाउँछौँ, 7 दिन पछाडि आएर के गर्छ, खानेपानीले त्यसलाई गरिदिन्छ, खानेपानीले काम सक्यो, फेरि विद्युत सबै जानु पर्यो, यो इन्टिग्रेटेड रूपमै जानुपर्छ।
एकीकृत परियोजनामा हामी जान सकेनौँ।
यो त्यहाँ सबै विभाग सेक्सनहरू टेक्नोक्राट्सहरू राख्ने र त्यो विकास एउटा चाहिँ विभाग वा के राख्नुपर्छ नाम। अहिले भर्खरै सरकारले के गरेको छ, यो हाम्रो राष्ट्रिय स्तरको चाहिँ निर्माण कम्पनी के बनाउने सरकारी भनेको छ, तर फेरि हामी कहाँ इतिहास चाहिँ त्यो पहिला के NCCN भन्ने थियो नि, त्यो कसरी बिग्रियो त्यो पनि छ नि सधैँ। त्यो त अलिकति यो कुरालाई पनि ध्यान दिएर, फेरि पनि मैले भने ध्यान दिएर उपयुक्त ढङ्गले अहिले नयाँ स्मार्ट जुन यो जेनेरेसन आइराखेको अवस्थामा त्यसलाई उहाँहरूलाई काम गर्ने वातावरण दिएर सबै त्यस्तैको टिम बनाएर एउटा परिणाम ल्याउने गरेको। फेरि त्यो भनिरहँदा यसमा कहिलेकाहीँ ब्लेन्डिङ पनि गर्नुपर्छ। म एउटा यहाँलाई निवेदन गरौँ, म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एउटा 20 वर्षको युवा जसलाई चाहिँ 60 वर्षको मान्छेको अनुभव होस् र होइन, म यो 20को अन्तर भन्छु कि उमेरमा 20 वर्षको युवा 60 वर्षको मान्छेको अन्तर र अलिकति यो 40 वर्षको जतिको परिपक्वता, 60 वर्षको अनुभव र मान्छेको जस्तो अनुभव र 40 वर्षको व्यक्तिको जस्तो परिपक्वता आयो भने त्यसले के गर्ला 20 वर्षमा? हो, यो बनाउनु पऱ्यो के, किनभने 20 वर्षको मात्रै भयो भने त्यो कतिपय अपुरो होला, 60 कहिले केही काम गर्न नसक्ला, उसले भने 40लाई पनि यी केही कुराहरू कम्प्रोमाइजिङमा जाला। त्यसैले ब्लेन्डिङ गरेर चाहिँ काम गर्दा ठिक होला भने इन्टिग्रेट, सबैतिर इन्टिग्रेसनको कुरामा जानु पऱ्यो टेक्निकल रूपमा पनि भन्ने चाहिँ जस्तो मलाई लाग्छ एउटा कुरा चाहिँ।
अब अन्तिममा हाम्रो फाउन्डेसन भनेको त कर्मचारी तन्त्रै हो।
हजुर,
त्यसै गरी अर्थतन्त्रसँग जोडिएका हाम्रा विभिन्न संरचनाहरू पनि छन्, हाम्रो फर्मल इन्फर्मल इकोनोमी पनि छ। समग्र रूपमा तपाईँको अब नेपाल आर्थिक रूपमा यसरी अगाडि जाओस् भन्ने विज्ञको रूपमा तपाईँको सुझाव के हो सबैलाई?
यसमा धन्यवाद। यसमा चाहिँ कस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ यसमा अलिकति एउटा म जोडौँ, हाम्रो यो सबै चाहिँ विदेश गए विदेश गए रोक्नुपर्छ भन्ने पनि अहिले जुन आइराखेको छ, यससँग जोडिएको विषय पनि मलाई यहाँ आउँछ, योसँगै कुरा मलाई लाग्छ। यो किन भयो भन्दा एकातिर फर्मल इन्फर्मल इकोनोमीको जुन यहाँले अर्थतन्त्रको जुन कुरा ल्याउनु भयो र हाम्रो सबै यो संरचना, कर्मचारी संरचना, कर्मचारीको जुन अवस्था, कर्मचारीहरू हुनुहुन्छ जो उहाँहरूसहितको सहयोग चाहिन्छ, उहाँहरू कति मोटिभेटेड हुनुहुन्छ, कति काम गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ हुन्छ। यसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यो भनेको विशेष गरेर हाम्रो अर्थतन्त्रमा पहिला कतिपय प्रकाशनमा पनि भएको छन्, विभिन्न अनुसन्धानबाट गरिएका छन्, अलिकति हाम्रो अनौपचारिक अर्थतन्त्र बढी भयो। त्यसले गर्दा औपचारिक कमाइ गर्ने मान्छेहरूलाई जीवनयापन गर्न गाह्रो भयो। कहिलेकाहीँ आउँछ नि, आज यहाँ 60,000 रुपियाँ वा 1 लाख रुपियाँ कमाइराखेको मान्छे पनि फेरि यहाँ बस्न चाहँदैन। ऊ बेरोजगार मात्रै भएर विदेश गइराखेको छैन कि ऊ किन गइराखेको छ भन्दा यो अनौपचारिक अर्थतन्त्र धेर भएको हुनाले उसलाई यहाँ जीवनयापन गर्न अप्ठ्यारो पुगेको छ। त्यसले यसलाई अलिक बढी औपचारिक बनाउने, फेरि के हो भन्दा सबै औपचारिक भयो भने पनि त्यो हुँदैन, लुब्रिकेन्ट्सको रूपमा त्यो चाहिन्छ भनिन्छ क्या, केही न केही त्यो पनि चाहिन्छ, अनौपचारिक पनि चाहिन्छ, अर्थतन्त्रमा अनौपचारिकता पनि चाहिन्छ
तर नेपालको त इन्फर्मल इकोनोमी नै मेन इन्जिन जस्तो बनेको छ।
जस्तो बनेको छ। कतिपय पहिला तथ्याङ्क पनि आयो, राष्ट्र ब्याङ्कले कतिपय बेला चाहिँ आफ्ना मोनिटरी पोलिसीहरू ल्याएर कन्ट्रोल गर्न खोज्दाखेरि उसको त्यो फेल भएका पनि हामी देखेका छौँ, त्यो पनि छ त्यो कुराहरू। त्यो कारणले गर्दा त्यो इन्फर्मल इकोनोमीकै कारणले हो। त्यसैले सरकारले चाहिँ सकेसम्म इकोनोमीलाई फर्मलाइज नै गर्ने प्रयास नै गर्नुपर्छ, जुन केही केही ठाउँमा प्रयास पनि गरेको देखिन्छ। अब त्यसले एउटा राम्रै पनि दिन्छ होला मलाई, यसले दुईतिर यसको चाहिँ तिर हुन्छ भन्ने मैले यहाँलाई निवेदन गरेँ। जस्तो एउटा के हुन्छ भन्दा एकातिर कर्मचारी तन्त्रलाई पनि हामीले के गर्छौँ भन्दाखेरि उहाँहरूलाई अहिले पाइराखेको वेतन सुविधा छ, त्यसले सहज जीवनयापन गर्न पुग्ने अवस्था बन्छ। त्यो इन्फर्मल इकोनोमीलाई हामीले खुम्च्यायौँ र फर्मल इकोनोमीलाई चाहिँ बढायौँ भने त्यो हुन्छ भने एकातिर जो हाम्रो अहिलेको युवाहरू हो उहाँहरूलाई पनि यहाँ नेपालमा पाउने रोजगारीबाट चाहिँ हामीलाई अर्निङ गरेर मेरो के अरे कमाइ गरेर जीवनयापन गर्न सक्छु भन्ने आशा चाहिँ बन्छ। यो एउटा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। यहाँ यति नै बेला अब यहाँहरूलाई अर्को कुरा चाहिँ मैले अघि एउटा छुटाएको जुन कुरा छ यो वैदेशिक ऋणको बारेमा अलिकति थप्न मैले निवेदन गरेँ, यहाँले अन्त्यमा भन्नुभएको हुनाले थपै केही पछि केही पनि कुरा गर्नुपर्छ। वैदेशिक ऋणको सम्बन्धमा मैले अलिकति कुरा चाहिँ यहाँलाई बताउँ के देखिन्छ हाम्रोमा भन्दाखेरि यो वैदेशिक अघि पनि मैले यो बुँदा छोडेको हुनाले मैले यसले यहाँ निम्ठ्याउन चाहेको के भयो भने वैदेशिक र आन्तरिक ऋणको कुरा गर्दाखेरि यो बृहत अर्थशास्त्रको तर्फबाट कुरा गऱ्यो भने आन्तरिक ऋणले चाहिँ त्यसलाई के मान्दैन, त्यो राष्ट्रको समस्याको रूपमा लिइँदैन। किन लिइँदैन भन्दा यसको एउटा सम्बन्ध छ। के हुन्छ भने सरकारले जति पनि सेवा सुविधाहरू दिनुपर्छ त्यो कि त सरकारले कर उठाएर पैसा ल्याएर दिनु पर्यो, त्यो करबाट पुगेन, राजस्वबाट पुगेन भने उसले के गर्छ, आन्तरिक ऋण लिएर चाहिँ त्यसलाई गर्यो भने त्यसले अन्तिममा के गर्छ, त्यो आन्तरिक ऋण लिएर त्यो आन्तरिक ऋण बापतमा के गर्छ, ब्याज दिन्छ नि, त्यो ब्याज फेरि त्यहीँको नागरिकमा जान्छ। त्यसले गर्दा त्यो समग्र यो पोखरी जुन छ नि नेपालको अर्थतन्त्रको पोखरीबाट बाहिर जाँदैन त्यो चाहिँ। त्यसैले आन्तरिक ऋण चाहिँ धेरै राम्रो हुन्छ, त्यो चाहिँ त्यो महत्त्वपूर्ण कुरा छ। तर वैदेशिक ऋणको चाहिँ हाम्रो सम्बन्धमा हामीले हेऱ्यौँ भने के हुन्छ भने त्यसले चाहिँ हामीले हेर्छौँ, त्यसले एकातिर राष्ट्रिय स्वाधीनतामा प्रश्न उठ्छ भने अघि मैले निवेदन गरेको थिएँ कि आउने जुन पुस्ताहरूको लागि चाहिँ एउटा समस्या हाम्रोमा के देखिन्छ भने विगत यो हामीले 50 वर्ष जतिको तथ्याङ्क, ए होइन 50 करिब यस हो 50 30 वर्ष, 30 वर्षको तथ्याङ्कबाट मैले हेर्दाखेरि करिब करिब हाम्रो यो वैदेशिक मुद्रासँगको विनिमय दर चाहिँ प्रत्येक वर्ष यो चक्रवर्ती रूपमा 3% दरले बढ्छ। अब हेर्नुहोस्, विनिमय दरमा हाम्रो मुद्रा कमजोर भएको छ 3%ले। अब 1.5%ले हामीले ब्याज ल्यायौँ भने त्यो कति भयो, 4.5% भयो। अब त्यो वैदेशिक मुद्राको विनिमय दर त हाम्रो नियन्त्रणमा हुने कुरा भएन। त्यसले गर्दा हामीलाई चाहिँ यो राष्ट्रियको अर्थतन्त्रलाई पनि जोखिममा लाने चाहिँ अवस्थाहरू रहन्छ। त्यसो भएको हुनाले सरकारले यो वैदेशिक ऋणतिर भन्दा बरु आन्तरिक ऋणमा जोड दिने केही लागेन भने अझै मैले भने त्योभन्दा चाहिँ यस्ता विकास निर्माणमा अघि मैले भने त्यो विभिन्न चाहिँ कोषहरूलाई प्रयोग गर्ने एउटा मोडालिटी बनाएर काम गर्यो भने राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। अब भर्खरै सरकारले यो 10 वर्ष आइडल बसेको पैसाहरूबाट लिएर आउँछु पनि भनेको छ, आशा गरौँ यस्तै गरेर अलिकति यो यसमा यो फिजिक्सको कुरा पनि लागु हुन्छ क्या। त्यो एक बाल्टी पानी हाल्दाखेरि पखालिने माटो एकै ग्लास हाल्यो भने त कहिल्यै पखालिएन नि। हाम्रो अलिकति त्यस्तो पनि भयो क्या कतिपय आयोजनाहरू। त्यसैले कम्तीमा त्यो पुरै एक बाल्टी नै पानी हाल्ने गरी स्रोतहरू दिइदिनु पर्यो। अब यो अर्थमन्त्रीज्यू भर्खर आएर उहाँले चाहिँ यसलाई अलिकति म नयाँ आयामले अर्थतन्त्रको विकास गर्ने सोचेको छु भन्नुभएको छ। आशा गरौँ केही हुनसक्छ कि भन्ने चाहिँ मैले निवेदन गर्न चाहेँ।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद, यहाँले चाहिँ बोलाएर यो तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत चाहिँ आफ्ना कुरा राख्ने अवसर दिनुभयो।
धन्यवाद, आभार,
सम्पूर्ण योहो टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।